ठुलो पाइपमा यत्रो पानी जाँदै रहेछ अहिले। यही हो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ यत्रो पाइपमा पानी अहिले गइरहेको छ यहाँबाट है। खर्दु खानेपानी मुहान क्षेत्र कसरी सङ्कलन भएको छ पानी भन्ने कुरा देखाउँदैछु। ल हेर्नुहोस्, अहिले यो तुलना गर्ने हो भने यहाँ यत्रो पानी आइरहेको छ, यो पानीलाई यहीँनिरबाट ट्याप गरेको छ। ल हेर्नुहोस् त, यहीँबाट यसरी ट्याप गरिएको छ। र यो के यसो हेरिरहँदा तपाईँलाई लाग्छ यहाँ चौथो खानेपानीको ड्याममा पानी छ? पक्कै पनि तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यत्रो पानी रहेछ है। चौथोमा पानी यत्रो छ। यो पनि एउटा आइडिया लाग्यो मलाई, आश दाइको सम्भवतः हुनुपर्छ। यति गरेपछि यहाँबाट पात पतिङ्गर बगेर नजाँदो रहेछ। यति बेला तीन ठाउँबाट कलेक्सन भएर त्यो पाइपमा नअटेर यहाँबाट ओभरफ्लो भइरहेको रहेछ। ल हेर्नुहोस् त, यत्रो पानी चाहिँ ओभरफ्लो भइरहेको छ पाइपमा नअटेर। र तर यसलाई ठ्याक्कै यहाँबाट तलतिर अलिकति यहाँ देखाउँ, यहाँबाट बगेर त्यहीँ पुग्छ र त्यहाँबाट फेरि यो पानी अर्को पाइपमा जान्छ। खर्दु खानेपानी मुहान क्षेत्र। यहाँ हेर्नुहोस्, यहाँ आँपका बिरुवाहरू, एभोकाडो, यहाँ मासतिर चाहिँ घुमिरहेको रहेछ पानी। यतिले पनि चाहिँ कति यो बिरुवालाई राहत मिल्यो होला होइन यस्तो बेलामा। यसरी मजाले बिरुवाहरू हुर्काउँदैछन्। यो यसरी आइरहेको छ। वाउ, ल पानी नहुने त कुरै भएन दर्शक महानुभाव। खर्दुमा यत्रो ठुलो पानी रहेछ। अत्यन्त कञ्चन भन्दाखेरि त कति हो कति कञ्चन तपाईँलाई भनिरहनै पर्दैन। ल हेर्नुहोस् त, वा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो यता पछाडि देख्नु भएको छ, यो चाहिँ तल आरा धरानबाट आउने बाटो। र म आज विशेष गरेर यहाँहरूलाई यो पछिल्लो समय मेरो च्यानलमा चाहिँ एउटा यहाँलाई के जानकारी दिइरहेको छु भने सुखायाम दिनानुदिन बढ्दै गइरहेको छ र यो सुखायाम बढ्दै गर्दाखेरि चाहिँ खोला खोल्सीका मुहानहरू च्याउँदैछु। विशेष गरेर आज म यहाँलाई खर्दुको खानेपानी मुहान क्षेत्रतर्फ लिएर जाँदैछु। योभन्दा अगाडि सर्दु देख्नुभयो र सर्दुमा पानी मनग्गे छ नै। र आज चाहिँ म तपाईँहरूलाई खास गरेर चाहिँ म खानेको मुहान क्षेत्रतर्फ लिएर जाँदैछु। देखिरहनु भएको छ निकै ड्राई ड्राई भइरहेको छ, निकै तपाईँको चाहिँ कस्तो भने अहिले यसरी सुक्खाग्रस्त छ। यी पानीका पाइपहरू, धरानेका तिर्खा मेटाउने यी पाइपहरू खोलाभरि छन्, जताततै खोलामा टाँगिएका छन्। पानीको आवाज त्यस्तै छ। आज धेरै माथि त लान सक्दिनँ होला म तपाईँलाई। म 3 नम्बर ड्यामसम्म पुर्याउने मेरो प्रयास रहनेछ, किनभने त्यहाँ चाहिँ तपाईँको त्यहाँबाट लगभग माथिबाट मुख्य पाइप आउँछ है। र यो खर्दु हो, सर्दुबाट क्रस गरेर अहिले खर्दु आउँदैछु। र यो खर्दुको चाहिँ यो पुरानो पाइपहरू हुन् यिनीहरू, यी फलामका पाइपहरू यसरी खोलामा असरल छन्। यिनीहरू झिकेर संरक्षण गर्ने राम्रै हुन्छ जस्तो लाग्छ। र यहाँनिर हेर्नुहोस् त, यस्तो छ पानीको स्रोत, अलिअलि तिर छन् है, तर पनि यसलाई पनि अलिक तलतिरबाट पाइपले थापेर लगिएको छ। पल्लोपट्टि देखिरहनु भएको छ नि, यसरी चाहिँ तपाईँको चाहिँ पानी त कहीँ पनि खेर जान नदिकन पाइपमा सङ्कलन गरेर लगिएका छन्। यहाँ सानो पाइप पनि, यहाँ जम्मा 4वटा पाइप देखिरहेको छु भने यतातिर देखाउँ, यतातिर फेरि कतिवटा छ, दुईवटा पाइप, विशाल विशाल पाइप छन्। यो फलामका पाइपहरू चाहिँ खोलामा असरलाई यसरी जोतिएका छन्। यी पाइपहरूलाई चाहिँ निकाल्न पाए अथवा लगेर कुनै ठाउँमा स्टोर गर्यो भने यसले पनि केही काम दिन्छ जस्तो लाग्छ मलाई। र अब भने म यहाँलाई यो निकै चढ्दो गर्मी छ होइन, खर्दु खोलाको पुछारमा छु म यतिखेर। सर्दु र खर्दुको सङ्गम स्थलबाट 50 मिटर समथिङ मासतिर छु। ल यो थापिएको यो ठाउँको मुहानमा पानी थोप्पा छैन। अरू बेला यहाँबाट ठुलो पानी निसाने ट्याङ्कीमा गइरहेको हुन्थ्यो भने अहिले चाहिँ छैन। अब उकालो लिएर जाँदैछु अझै माथि। यहाँलाई आज पानी भएको ठाउँसम्म पुर्याउने छु। यहाँबाट लगभग लगभग हिँडेर जाँदा म भिडियोलाई पज नगरी लान्छु है, तपाईँहरूलाई देखाउँदै लानेछु। र यो एउटा अर्को पाइप रहेछ सम्भवतः। यो पाइप चाहिँ हेर्नु त यति सानोमा पनि एयर लिक गरिएको छ क्या दर्शक महानुभाव, यो गजब छ क्या धरानमा। ल यहाँ यो सानो सानो पाइपमा पनि पानी गइरहेको रहेछ भन्ने पुष्टि यसरी हुन्छ। ल अब यहाँनिर मुनि त्यो माथिबाट लिकेज भएर आएको पानी हाम्रो आश गुरुङ दाइले सम्भवतः यहाँ यसरी सङ्कलन गर्नुहुँदो रहेछ होइन। खर्दु खानेपानी मुहान क्षेत्र कसरी सङ्कलन भएको छ पानी भन्ने कुरा देखाउँदैछु। ल हेर्नुहोस्, अहिले यो तुलना गर्ने हो भने यहाँ यत्रो पानी आइरहेको छ, यो पानीलाई यहीँनिरबाट ट्याप गरेको छ। ल हेर्नुहोस् त, यहीँबाट यसरी ट्याप गरिएको छ र यो पानी अब यो यसरी यो पाइपबाट गइरहेको छ। यो सर्दुदेखि यतातिरको खर्दु खोला हो। धरानको सर्दु खर्दु खोला खानेपानीको मुख्य स्रोत केन्द्र नै हुन्, जलधार क्षेत्रमा पर्छन्। यो तरी नसक्ने गरी ठुलो खोला हुने ठाउँ यो यतिखेर भने यस्तो छ। अब फेरि लगत्तै चैत लाग्दैछ, त्यतिखेर त झन् यो यति पनि नहोला कि जस्तो लाग्छ मलाई होइन। अत्यन्त सुखायाममा धरानमा खानेपानीको समस्या उधुमै बढ्छ। तर पछिल्लो समय आज म यहाँलाई देखाउन खोजेको चाहिँ के हो भने जिडब्लुटी खानेपानी परियोजना, जिडब्लुटीको खानेपानी परियोजना अन्तर्गत चाहिँ खर्दुमा जिडब्लुटीको खानेपानी प्रोजेक्टबाट बनेको ड्यामहरूमा पानीको अवस्था के छ भन्ने कुरा देखाउनका लागि म अगाडि बढिरहेको छु। किनभने जुन अहिले मैले देखाएँ नि त्यस्तै पानीका मुहानहरू थिए, हातले प्लास्टिकले छेकेर स्याउलाले टालेर पानी सङ्कलन गर्नुपर्ने थियो भने अहिले चाहिँ जिडब्लुटीले व्यवस्थित तरिकाले चाहिँ के गरेको छ भन्दा मजाको एउटा पानीको मुहान बनाएको छ। र यसै क्रममा चाहिँ तलबाट जाँदा सबैभन्दा पहिलो आइपुग्ने ड्याम हो यो 4 नम्बर ड्याम। यो चाहिँ खर्दु खानेपानी प्रोजेक्ट अन्तर्गत बनेका हुन्। र यहाँनिर बर्खायाममा थामी नसक्नुको ठुलो तपाईँको चाहिँ झरना देखिन्थ्यो है। र यसरी म खोला खोला आउनु पनि सक्ने थिइनँ होला त्यस्तो बेला। ल हेर्नुहोस् त, ओहो ल अब यो इन्टेक नम्बर 4 खर्दु खानेपानी प्रोजेक्टको 4 नम्बर ड्याम आइपुगेको छु म। पहिला यहाँबाट पनि अर्को पानी सङ्कलन गरिएको थियो र फेरि अहिले चाहिँ 3वटा ट्याङ्की यो ड्याम बनेका छन्। एक आँपगाछीदेखि माथि नै छ, दोस्रो तपाईँको चाहिँ अलिक तलतिर छ, तेस्रो निकै तल छ र चौथो ड्याम चाहिँ यो हो। दर्शक महानुभाव, के यसो हेरिरहँदा तपाईँलाई लाग्छ यहाँ चौथो खानेपानीको ड्याममा पानी छ? पक्कै पनि तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यत्रो पानी रहेछ है। चौथोमा पानी यत्रो छ। यो पनि एउटा आइडिया लाग्यो मलाई, आश दाइको सम्भवतः हुनुपर्छ। यति गरेपछि यहाँबाट पात पतिङ्गर बगेर नजाँदो रहेछ। म आज यहाँलाई 4 नम्बर ड्याम ल्याइ पुऱ्याएँ। 4 नम्बर ड्यामको पानी कत्रो छ भन्ने कुरा यहाँ क्लियर देखिन्छ कि। ल हेर्नुहोस् दर्शक महानुभाव, 4 नम्बर ड्याममा यत्रो पानी छ। अहिले यो मजाले गइरहेको छ। सधैँ यहाँनिर चाहिँ तपाईँको चाहिँ बगाउँछ कि भन्ने डर हुन्थ्यो बर्खायाममा, अहिले यस्तो सुक्खा खरङथङ छ है। 4 नम्बर ड्यामको यो दृश्य जिडब्लुटीबाट निर्माण भएको खर्दु खानेपानी प्रोजेक्टको 4 नम्बर ड्याम। अब तपाईँलाई यो ट्याङ्क यो पाइपलाई फलो गरेर लाँदैछु। जहाँ यो पाइप फलो गरेर लाँदैछु नि त्यो चाहिँ पुरानो मुहान पनि हो र त्यहाँ अहिले एउटा कलेक्सन च्याम्बर बनेको छ। त्यो च्याम्बरमा ओभरफ्लो भएको पानी पनि बगिरहेको थियो अस्ति, अहिले चाहिँ के छ कुनै थाहा भएन। र यहाँ मजाले आवाज आइरहेछ कि यहाँ पनि गजबले पानी आइरहेको छ। यो पुरानो पाइपलाइन हो। निकै म खर्दुको सिरान सिरानतिर त नभनौँ, खर्दुको दोभानबाट उकालो जाँदैछु, जहाँ चाहिँ तपाईँहरूले देख्नुहुनेछ पानीको अवस्था। यो ड्राई सिजनमा यतिखेर छस्स यहाँ आगो लाग्यो भने यत्रो ठुलो डढेलो लाग्छ कि है, यस्तो डेन्जर लागिरहेछ मलाई त यो होइन। तर हामी धरानवासीहरू हामी सचेत छौँ, हामी डढेलो लगाउँदैनौँ। तर कोका खानेपानी अभियानको पाइपलाइन यतिखेर जोखिममा पर्दै गइरहेको छ। कोका खानेपानी 2 निरन्तर काम भयो। यस्तो खालको पाइप चाहिँ भइदिएको भए नि कोकाबाट आउनेमा पनि कस्तो हुन्थ्यो होला कि, न त आगोको डर, बाई the by पहिरोले माथिबाट पहाडैले थिच्यो भने मात्रै। तर यो धेरै पुरानो पाइपलाइन हो दर्शक महानुभाव, यो पाइप अत्यन्त मजबुत छ। धरानमा खानेपानी समस्या छ, खानेपानी को अभावले दिनानुदिन धरान सुखायामा त तिर्खाउँदै गइरहेको छ भन्नुपर्छ है। आज धेरै दिनपछि म यहाँलाई यो ठाउँमा लिएर जाँदैछु कि के छ त खानेपानीको अवस्था मुहान क्षेत्रको, खर्दु मुहान क्षेत्रको अवस्था भनेर लिएर जाँदैछु। यो पुरानो पाइपलाइनको आवाज सुन्नुहोस् त, यस्तो बजिरहेको छ, कत्रो पानी चाहिँ त्यहाँ प्रवेश गरिरहेको छ भन्ने कुरा म यहाँलाई देखाउनेछु। र अब म नयाँ पाइपलाइन विस्तार गरेको, जिडब्ल्युटीले विस्तार गरेको पाइपलाइन क्षेत्रतर्फ अगाडि बढिरहेको छु। यहाँबाट चाहिँ अलिक सहज छ हिँड्नका लागि, किनभने अलिक तेर्सो तेर्सो पर्छ। यो पाइपलाइन विस्तार गरिएको क्षेत्र दर्शक महानुभाव, यो यतातिर गयो भने हामी कञ्चनजङ्घा र धौलागिरी निस्किन्छौँ, तर हामी फर्किन्छौँ यतातिर नै। यो क्षेत्र यो बाटो जान्छौँ हामी, खर्दुतर्फै अगाडि बढेका छौँ हामी। र यो पर्यावरणीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो दर्शक महानुभाव, खर्दु सर्दु होइन, किनभने यो ठाउँमा जैविक विविधता र पर्यावरणीय हिसाबले अत्यन्त संवेदनशील क्षेत्र पनि हो। यहाँ धेरै प्रजातिका चराहरू, धेरै प्रजातिका जैविक विविधता बोकेका बोट बिरुवाहरू अनि खानेपानीको मुहान क्षेत्र भएकोले पनि यस्तो छ। म तपाईँलाई धेरै माथि त लाँदिनँ आज, तपाईँहरूलाई म 3 नम्बर ड्यामसम्म चाहिँ अवश्य पुर्याउनेछु। र त्यो आसपासको क्षेत्रमा जुन छ नि जैविक विविधताको कुरा गर्दा यी यस्ता चिजहरू देख्न पाइन्छ खर्दुमा। यतिखेर चाहिँ यो केही रुखहरू चाहिँ पापले छोडेको अवस्था छ रुखहरूलाई होइन। न्याउलीको आवाज सुनिरहनु भएको छ। न्याउली अत्यन्त बिरही भाकामा गाइरहेको अवस्था छ होइन। तर म आज यहाँलाई धेरै समयपछि खर्दु खानेपानी मुहान क्षेत्र ल्याइरहेको छु। लगभग लगभग मैले भिडियो स्टार्ट गरेको चाहिँ आधी घन्टा त झन्डै हुनै लाग्यो, तर यहाँ भिडियोमा तपाईँले 11-12 मिनट देखिरहनु भएको छ। यो करिडोर अथवा यो एक प्रकारको यो गोरेटो पछ्याउँदै म खर्दु खानेपानी प्रोजेक्टको कलेक्सन च्याम्बर नजिक जाँदैछु, जुन त्यहाँ चाहिँ जतिवटा अहिलेसम्मको ड्याम बनेका छन्, तिनवटा ड्यामको पानी त्यहाँ आउँछ। र त्यहाँबाट चाहिँ जुन पहिला चाहिँ यतातिरको मुहान क्षेत्र प्लास्टिकले सेउलाले छेकेर चाहिँ पानी सङ्कलन गर्नु पर्थ्यो भने अहिले चाहिँ मजाको ड्याम अघि देख्नुभयो त्यस्तै बनेको छ। त्यसले गर्दा निकै राम्रो तरिकाले पानी सङ्कलन भएको छ भन्ने मलाई लाग्छ। म त्यता लिएर जाँदैछु, मसँगै रहनुहोला। यो पारी देखेको यो खोल्छु, यसबाट विशाल बाढी आयो। खर्दु पनि कम आएन, सर्दु पनि कम आएन, तर यसपटक श्रम संस्कृति पार्क क्षेत्रमा बर्खायाममा निकै ठुलो क्षति पुर्याउन सक्थ्यो, तर समयमै त्यसको नियन्त्रण भयो र अरू जस्तो भएर त्यत्तिकै हेरी मात्रै रहेको भए सम्भवतः यसले ठुलो क्षति गर्न सक्थ्यो। यो के चिज रहेछ यति साह्रो अरू बेला सेतो फुलेको चिज यतिखेर यस्तो भएको छ। ओहो, ल हेर्नुहोस् त, यो हावाबाट उड्दो रहेछ। यही हो जङ्गलमा यतिखेर डढेलो लाग्ने सम्भावना, अत्यन्त जोखिम देख्छु म। अब चाहिँ म पुरानो खानेपानीको मुहान क्षेत्र आइपुगेको छु, जहाँ पानीको आवाज सुन्न पाइन्छ, जहाँ एक प्रकारको आनन्द महसुस हुन्छ, अनुभूत हुन्छ है। ल, यो जुन पर देखिरहनु भएको छ त्यहाँ आवाज आइरहेछ पानीको। यो क्षेत्र अलिक चिसो चिसो पनि अनुभूत भएको छ अलिक। ल हेर्नुहोस् त, यहाँ पानीको अवस्था यस्तो रहेछ यहाँ। वा, ल पानीको आवाज निकै गजबले आइरहेको छ। यही हो पुरानो बाँध दर्शक महानुभाव। यहाँबाट पानी थुन्न नसकेर चाहिँ बगिरहन्थ्यो भने यसबाट के छ त यहाँको यो निकै ठुलो आवाज आइरहेको छ यहाँ। मैले खोलाको, ओहो ल हेर्नुहोस्, खर्दु खानेपानी को मुहानमा त्यो अघि जुन बाटोमा फलो गर्दै आइरहेको थिएँ त्यो बाटोको ठुलो पाइपमा यत्रो पानी जाँदै रहेछ अहिले। यही हो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ यत्रो पाइपमा पानी अहिले गइरहेको छ यहाँबाट है। र अब नयाँ तिनवटा चिज छन् जहाँ चाहिँ तपाईँलाई म देखाउँछु। तिन ठाउँमा ड्याम बनेर आएको कलेक्सन च्याम्बर यहाँ मासतिर छ। त्यो चाहिँ GWT ले निर्माण गरिदिएको दर्शक महानुभाव। यहाँ ओभरफ्लो पानीको यत्रो रहेछ यहाँ। यति बेला तिन ठाउँबाट कलेक्सन भएर त्यो पाइपमा नअटेर यहाँबाट ओभरफ्लो भइरहेको रहेछ। ल हेर्नुहोस् त, यत्रो पानी चाहिँ ओभरफ्लो भइरहेको छ पाइपमा नअटेर। र तर यसलाई ठ्याक्कै यहाँबाट तलतिर अलिकति यहाँ देखाउँ, यहाँबाट बगेर त्यहीँ पुग्छ र त्यहाँबाट फेरि यो पानी अर्को पाइपमा जान्छ। खर्दुमा पनि रहरलाग्दो पानीको मुहान क्षेत्रको अवस्था देखियो। ल हेर्नुहोस् त, ओहो यस्तो छ खर्दु खानेपानी मुहान क्षेत्र। अब म यहाँलाई यति कञ्चन यति सफा पानी यतिखेर छ खर्दुमा। पहिला यस्तो हुँदैन थियो दर्शक महानुभाव। यतिखेर गर्मी सुरु हुन थाल्दाखेरि मासतिर नुहाउने पौडी खेल्नेहरूको अत्यन्त धेरै हुन्थ्यो, त्यसले गर्दा फोहोरमय हुन्थ्यो भने यो चाहिँ दुईवटा पाइप, 1 नम्बर 2 नम्बर र 3 नम्बर ड्याम, तिनवटा ड्यामबाट आएको खानेपानीको पाइप छ यहाँ देखिरहनु भएको छ। र यहाँ कलेक्सन भएर एउटा मोटो पाइपमा जान्छ र त्यहाँ नअटेको चाहिँ तपाईँले देख्नुभयो अघि चाहिँ जुन पानी ओभरफ्लो भइरहेको थियो। अब दर्शक महानुभाव यहाँबाट उकालो बढेँ म, फेरि यहाँलाई लिएर जाँदैछु उकालो। यो क्षेत्रलाई पौरख क्षेत्र भनिँदो रहेछ। र पौरख क्षेत्र भनेको चाहिँ कस्तो भने यो श्रम संस्कृति पार्कभित्रको एउटा क्षेत्र हो। यहाँ पनि हजारौँ हजार मानिसहरू आएर तपाईँहरूले श्रमदान गर्नुभएको थियो र बिरुवा रोप्नु भएको थियो। त्यो बिरुवाको अवस्था पनि देखाउँछु है त। ल हेर्नुहोस् त, यहाँ हुर्कँदै गरेको यी आँपका बिरुवाहरू अनि अरू बिरुवाहरू पनि त्यस्तै छन्। वाउ, पौरख क्षेत्रमा हुर्किँदैछन् आँप, लिचीका बिरुवाहरू, अम्बक जामुनका बिरुवाहरू होइन। र यतिखेर यहाँ मासतिर पानी सिँचाइ गरिएको रहेछ।
घुमिरहेको दृश्य देख्छु म। यो ठाउँहरूमा आँपहरू पनि यसरी र यति धेरै फुलेका फुलहरू हुन्थे यहाँ, सयपत्रीका फुल। म यता जान्छु। हुन त अब यतिखेर अलिकति ड्राई सिजन हो होइन। यहाँनिर चाहिँ एउटा यस्तो पनि चिज रहेछ, ले आँपलाई बिगार्छ भन्ने लाग्यो मलाई। र अब यहाँ हेर्नुहोस्, यी आँपका बिरुवाहरू, एभोकाडो, यहाँ मासतिर चाहिँ घुमिरहेको रहेछ पानी। यतिले पनि चाहिँ कति यो बिरुवालाई राहत मिल्यो होला होइन यस्तो बेलामा। र यहाँ कागतीको बिरुवा रहेछ। यहाँनिर चाहिँ यसरी पानी घुमिरहेको छ। यसले यहाँ उसको वरिपरि निकै राम्रो राहत दिन्छ। यो पौरख क्षेत्रको दृश्य। अनि यी बिरुवाहरू हुर्काउँदो बिरुवाहरू छन्, ती हुर्काउँदै गरेका यी बिरुवाहरू तपाईँले देखिरहनु भएको छ। पातले छोडिसकेको अवस्था छ। हुन त यतिखेर पौलिने बेला पनि हो। र यसरी मजाले बिरुवाहरू हुर्काउँदैछन्। म अगाडि लिएर जाँदैछु। आज म यहाँलाई खर्दु खानेपानी मुहान क्षेत्रको GWT को 3 नम्बर प्रोजेक्ट नम्बर 3 सम्म, जहाँ चाहिँ ड्याम नम्बर 3 सम्म पुर्याउने छु। यहाँबाट लगभग लगभग निकै माथि नै हो। यहाँ यसरी कुच्चो टिप्ने बेला भएको रहेछ यतिखेर। मान्छेले भिजन क्लियर गर्यो र गर्न खोज्यो भने नहुने के रहेछ। हिजो यहाँ छिरिन सक्ने बनमारा घारी आज यति राम्रो सुन्दर कोठेबारी जस्तै अनुभूति नै बनेको छ। नत्र यहाँ एक्लै हिँड्ने अवस्था थिएन। जताततै हुर्कँदैछन् यसरी बिरुवाहरू, विभिन्न प्रजातिका बिरुवाहरू हुर्कँदैछन्। र अब त अर्को सालदेखि त यो पनि भिजाउनु पर्दैन, मजाले आफै तपाईँको चाहिँ यो बाँच्न सक्ने अवस्था पुगेको रहेछ। बर्खामा त यहाँनिर यो ठाउँमा पानी बगेर हिँड्न सक्ने अवस्थै हुँदैन। या यहाँ रोपिएका यी बिरुवाहरूको अवस्था यस्तो छ। कटहर, यो कटहरै होला सायद होइन। आफ्नै कोठेबारी फाँडेर सफा बनाएको जस्तो अनुभूति नै गरी यस्तो सुन्दर ठाउँ बनेको छ खर्दु क्षेत्र। नत्र यहाँनिर न त पस्न सकिन्छ न त हिँड्न नै सक्ने अवस्था थियो, घुस्रिएर घोप्टिएर हिँड्नुपर्ने अवस्था थियो। आज हुर्कँदै गरेका यी तेजपत्ताका बिरुवाहरूले निकै उत्साह थप्छ यार। हेर्नुहोस् त ल, कति मजाले हुर्कँदैछन्। यतातिर एभोकाडोको ठुलो बिरुवा भइसकेको छ। यहाँनिर बारी हुन त यो पहिला कोठेबारी बारी नै थियो, खेती नै थियो अरे यो जलाधार क्षेत्र। यसलाई चाहिँ पछिल्लो समय चाहिँ खानेपानीमा प्रदूषण भएको भनेपछि यहाँबाट हटाइएको हो। र यसबाट दर्शक महानुभाव, खर्दु अलिकति धमिलो हुनुको मुख्य कारण यही पहिरो। यो पहिरो झरेपछि खर्दु क्षेत्रको जुन पानीलाई यसले धमिलाइरह्यो र यसले गर्दा खानेपानीका उपभोक्ताहरू धमिलो पानी खान झन् बाध्य हुनुपर्ने अवस्था पनि आयो यो बर्खा। ल हेर्नुहोस् त, वाउ, यो ठाउँमा यति धेरै बिरुवाहरू हेर्नु त, यो सबै हर्लक्क बढ्यो भने कस्तो होला। तलको आराधना नजिकैको भन्दा पनि साँच्चै राम्रो होला जस्तो देख्छु म चाहिँ। जता फर्कियो त्यतै बिरुवा। यता हेर्नुहोस्, यतातिर हेर्छु त्यस्तै बिरुवा। र यहाँनिर चाहिँ दिदीबहिनीहरूले यति बिरुवाको स्याहार गर्नुहुन्छ होइन। यो यस्तो बेलामा तपाईँको चाहिँ यो ठाउँमा बिरुवा गोडिरहेको हाम्रो अवस्थामा हाम्रो दिदीबहिनीहरू भेट्न सकिन्छ। हामी आज श्रमबार भएकोले चाहिँ उहाँहरू हुनुहुन्न। ल हेर्नुहोस् त, एकचोटि यहाँ देखाउँ, यो हरियो जति सबै बिरुवा हुन्, रोपिएका बिरुवा हुन्। ल अब।
अब म 3 नम्बर ड्याम पुग्नै लागेँ। 3 नम्बर ड्याम पुगेर त्यहाँको पानीको अवस्था पक्कै म यहाँहरूलाई देखाउनेछु। यहाँबाट केही मासतिर आँपगाछी, त्यस पछाडि 1 नम्बर ड्याम पर्छ भित्र। र यसपटक यो पनि निकै ठुलो लेदो आयो, माथिबाट गेग्रान बगेर आएपछि यसले निकै बिरुवाहरूलाई पुर्यो पनि र खोलालाई धुमेल्याउने काम पनि भयो होइन। तर अहिले चाहिँ त्यस्तो छैन, यो पटक चाहिँ नहोला भन्ने लाग्छ मलाई। र यो ठाउँ नै हो दर्शक महानुभाव, 58 प्रजातिको, 58 प्रजातिको चरा पाइने ठाउँ पनि, र यहाँ विभिन्न प्रजातिका चराहरू पनि धेरै मात्रामा पाइन्छन् दर्शक महानुभाव। यहाँ अहिले ठ्याक्कै म 3 नम्बर ड्यामको कलेक्सन च्याम्बरमा आइपुगेको छु। अब चाहिँ 3 नम्बर ड्यामको कलेक्सन च्याम्बरमा। र यसो भनिरहँदा मैले एउटा निकै गतिलो चिज देखिरहेको छु। म यहाँलाई जुम गर्ने प्रयास गर्छु है त, यसले हुन्छ हुँदैन। यहाँनिर एउटा चिज देखिरहेको छु है, देख्नु पनि दर्शक महानुभाव, यहाँ अहिले निकै ठुलो बाज अथवा के हो यो यहाँ बसिरहेछ। नजिक जाँदासम्म नरहन सक्छ, त्यसैले मैले थोरै जुम गर्न खोजेँ, क्यामेराको रिजोल्युसनले यसलाई भेटेन है। चराहरूले त्यसलाई निकै घेरिरहेका रहेछन्। म पनि के रहेछ भनेर चराकै कुरा गर्दा प्रसङ्ग ठ्याक्कै मिल्यो दर्शक महानुभाव है। अब यो 3 नम्बर ड्यामको कलेक्सन च्याम्बर, यहाँनिर पानी कसरी कलेक्सन भइरहेछ भन्ने कुरा म यहाँलाई देखाउनेछु। यो माथि बसेको यो निकै ठुलो बाज छ है, त्यो गिद्ध त होइन तर एउटा केही चिज छ। हेर्नुहोस् है दर्शक महानुभाव, म यहाँलाई देखाइरहेको छु। यो चिज हो दर्शक महानुभाव। म अलिक नजिक नजिक जाँदैछु। यो उड्यो, यो गतिलो ठुलो खालको बाज रहेछ, उड्दै गइरहेको छ। अरू चराचुरुङ्गीले निकै यसलाई आक्रमण गर्न खोजिरहेको थियो, फेरि यता फर्केर आयो र त्यो नजिकै बसेको छ मासतिर, यहाँले देखिरहनु भएको छ है। दर्शक महानुभाव, यो 3 नम्बर ड्यामको दृश्य। अब चाहिँ यहाँ कत्रो पानी छ भन्ने कुरा अब चाहिँ देख्नुहुन्छ क्या तपाईँले है। यहाँ चाहिँ पानी 3 नम्बर ड्यामको यो स्ल्याबमा यो यसरी आइरहेको छ। वाउ, ल पानी नहुने त कुरै भएन दर्शक महानुभाव, खर्दुमा यत्रो ठुलो पानी रहेछ। दर्शक महानुभाव, यो खर्दुको खानेपानी को अवस्था 3 नम्बर ड्यामसम्म आइपुग्दाको दृश्य यहाँलाई कस्तो लाग्यो? यसरी सर्दु खर्दु दुवैतिर राम्रै पानी छन्, राम्रै पानीको स्रोत छ। तर किन मलाई अलिकति लागेको चाहिँ खानेपानीको ट्याङ्कीमा पो कतै समस्या छ कि भन्ने मलाई लाग्छ। र यसो मैले यहाँलाई भनिरहँदाखेरि योभन्दा अगाडिको सर्दुको मुहान पुगेर पनि मैले यही कुरा दोहोऱ्याएको थिएँ। र यसरी यो चाहिँ बाँध हो दर्शक महानुभाव, ड्याम भनेको थिएँ। र यहाँनिर चाहिँ तपाईँको चाहिँ पानी हेर्नुहोस् न, के छैन होला के यति कञ्चन पानी, यति ठुलो पानी छ दर्शक महानुभाव खर्दुमा। यसपटक मैले यो सिजनमा आउँदाखेरि सम्भवतः पहिलो पटक देखेँ मैले यति ठुलो पानी है। अत्यन्त कञ्चन भन्दाखेरि त कति हो कति कञ्चन तपाईँलाई भनिरहनै पर्दैन। ल हेर्नुहोस् त, वा, यति सफा पानी छ, थपक्क बसेर घट घट पिउनु मन हुने गरी यति सफा छ नि यो पानी होइन। र यहाँबाट यो पानी फर्काएर यसरी लगिएको छ र यो क्यानलबाट यसरी यो मजाको पानी बग्ने ठाउँ बनेको छ र पानी छ। दर्शक महानुभाव, मैले यहाँलाई भने खर्दु सर्दुमा पानी छ, छ, छ। तर यहाँ भएको पानी यो 24 घन्टा ट्याङ्कीमा झर्छ, खानेपानीको ट्याङ्कीमा। तर त्यो खानेपानीको ट्याङ्कीमा झरेको पानी कहाँ जान्छ? उपभोक्ताको त्यति धेरै धारा छ भने त भन्न सक्दिनँ, तर पनि यहाँ हेर्नुहोस् त, यो पानी यसरी ठ्याप्पै यहाँ सुकाइएको छ। यहाँबाट चाहिँ तपाईँको के हुन्छ भन्दा यहाँबाट यता प्लस, यता प्लस भएर गइरहेको छ। अनि यो चाहिँ अस्ति बाढीले पुरिएको हो र नत्र यदि साँच्चै भन्नुपर्दा अत्यन्त राम्रो पानीको चाहिँ स्रोत रहेछ यतिखेर। 1 नम्बर ड्यामबाट पानी, 1 र 2 नम्बर ड्याम योभन्दा माथि पनि छ। 1 र 2 नम्बर ड्यामबाट यति ठुलो पानी यहाँ झर्नु र यहाँबाट त यत्रो मात्रै गइरहेको छ। तल जुन तल चाहिँ ओभरफ्लो भएको पानीदेखि मासतिरपट्टिको दृश्य मैले यहाँलाई देखाएको थिएँ, त्यहाँ यत्रो पानी झरेको छ र त्यहाँ उम्रिँदो रहेछ पानी भन्ने पुष्टि भयो है। र साँच्चै रमाइलो पनि लाग्यो मलाई, गजब पनि लाग्यो। म यहाँसम्म आउँदा थकित त महसुस भयो नै, तर पनि यहाँ आउँदा एक प्रकारले तपाईँलाई यहाँको बारेमा जानकारी दिन पाउँदा अत्यन्त मलाई चाहिँ एक्साइटेड भएको छु, उत्साहित भएको छु। दर्शक महानुभाव, ठ्याक्कै पछाडि देखिरहनु भएको छ यो खानेपानीको पाइप माथिबाट 1 र 2 नम्बर ड्यामबाट ल्याइएको। यो चाहिँ एउटा टुचनमा राखिएको छ। यो ब्रिज हो, यो पाइपको ब्रिज, खानेपानीको पाइप बाढी आउँदा खोलाले नभेटोस् भनेर माथिबाट ल्याइएको छ। र यो सँगै अर्को कुरा चाहिँ के पनि भन्न चाहेँ भने यतिखेर मेरो पछाडि देखिरहनु भएको छ यति कञ्चन पानी छ नि, यति सुन्दर पानी छ, हेर्नुहोस् त, यो यति सफा पानी छ। यो आज धरानका मेयर हर्क साम्पाङले यो क्षेत्रमा नगर प्रहरीलाई निगरानीमा नराखेको भए, अनि अर्को कुरा भनेको चाहिँ यो ठाउँमा आँपगाछीमा नगर प्रहरीलाई ड्युटी नराखिदिएको भए र नगर प्रहरी बिट त्यहाँ नभइदिएको भए यतिखेर यहाँनिर हामी फेरि पनि त्यही पुरानो कुरा दोहोऱ्याउँछु। जम्मा 20 बोरा फोहोर सङ्कलन गर्दा खर्दुको माथिल्लो मुहानमा 18 बोरा त प्यान्टी र ब्रा मात्रै पानीभित्र भेटियो रे दर्शक महानुभाव। नगर प्रहरी अहिले पूर्व नगर प्रहरी प्रमुख विष्णु कोइरालाज्यूको यो भनाइ मैले सम्झेँ, म नै छक्क परेँ। र त्यो ठाउँमा बियरका बोतल असरल्ल फुटेका हुन्थे, रक्सीका बोतलहरू हुन्थे, अनि त्यहाँदेखि चाउचाउका खोल त कति हो कति, त्यति मात्रै नभएर त्यो क्षेत्रमा अत्यन्त फोहोर अनि मासुका चोक्टाहरू, कुहिएका चोक्टाहरू पानीमा असरल्ल भिजिरहेका, ढाँडिरहेका हुन्थे। तर यति बेला यति स्वच्छ पानी, यति सफा पानी, अझै पनि म एकचोटि देखाउँछु, यहाँ मेरो पछाडि हेर्नुहोस् त, यति सङ्लो पानी छ, कस्तो ढ्याक्कै घोप्टिएर पानी खान मन लाग्ने सफा पानी छ। र यदि यो ठाउँको खानेपानी मुहान क्षेत्रलाई संरक्षण गर्नका लागि जुन अहिले वृक्षारोपण अभियानहरू चलिरहेको छ, अबको यो बर्खामा फेरि पनि वृक्षारोपण अभियान चल्छ। तपाईँ हामी सबै पार्टिसिपेन्ट हौँ, हामी सबै सहभागी हौँ र यो क्षेत्रमा पानी सधैँ सधैँ बगिरहोस्, धरानको खानेपानी समस्या समाधान यहीको पानी, शुद्ध पानीबाट हामीले हाम्रो तिर्खा मेट्न पाऊँ भन्न चाहन्छु। र आज दर्शक महानुभाव, तपाईँलाई धेरै दिनपछि खर्दु खानेपानी मुहान क्षेत्रतर्फ ल्याइ पुऱ्याएँ र 3 नम्बर ड्यामबाट बिदा माग्छु। यहाँबाट दुईवटा ड्याम छन्, यस्तै ड्याम छन्, म यहाँलाई भन्नैपर्छ, किनभने त्यो ड्यामको अवस्था कस्तो छ भन्दाखेरि यत्रो पानी पछाडि आइरहेको देख्दाखेरि निकै राम्रो नै पानीको स्रोत रहेछ भन्ने कुरा जानकारी दिएँ। र तपाईँहरूको सुझावलाई पनि मैले फलो गरेँ, किनभने यहाँले धेरै पानीको स्रोतको कुराहरू देखाउनुहोस् भनेर भन्नुभएको थियो। त्यो क्रममा आज म यहाँसम्म आइपुगेँ र अत्यन्त मलाई पनि गजब लाग्यो। र सर्दु खर्दु क्षेत्रको यो पानीको मुहानका यी विषयमा जानकारी दिँदै आज खर्दुको यो 3 नम्बर ड्यामबाट म पनि बिदा हुन्छु। आजको पानीको स्रोतको अवस्था कस्तो लाग्यो तपाईँलाई, यसबारेमा आफ्नो अमूल्य प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।